सो गाइस अब चाहिँ हामी घरमा माछा पकाएर खाँदैछौँ। कृपया जन हेर्न सक्नुहुन्छ क्या दामी कलर के माछा अरे
लोकल माछा, गाउँघरको लोकल माछा। आज चाहिँ माछाको रेसिपी बन्दैछ गाइस, टक्क हैन।
भन्नु न। अनि सो गाइस यता चाहिँ फ्राई गर्दैछ, हेर्नु होला।
कहाँ आउला पड्केर।
फ्राई गर्ने मान्छे चाहिँ उहाँ। यति नै हो। अनि के भन्नु छ र तपाईँलाई एक दुई शब्द?
हामी आज तपाईहरुलाई देखाउनेछौँ माछा बनाएर गाइस।
सो गाइस अब चाहिँ माछा फ्राई हुँदैछ, हेर्नु होला। हेर्नु कस्तो दामी देखिरह कलर चाहिँ। अनि त्यहाँ पनि दाइले गर्दै हुनुहुन्छ। अनि हेर्नु न यो चाहिँ हाम्रो दाइले गर्नुभएको, कति राम्रो गर्नुभएको उहाँ दाइ चाहिँ
माछा खान आउनु होला।
आउनु भयो।
साग पकाउने हो र?
अनि यस्तो यता हेर्न सक्नुहुन्छ, यता चाहिँ मम्मीले साग धुँदै हुनुहुन्छ। वाउ, कसले पकाउने साग? अँ होइन होइन, मम्मी चाहिँ साह्रै अल्छी छ के, यो साग चाहिँ मम्मीले पकाउने हो उहाँले। हेर्नु न साग क्या दामी देखिरहेको के, सागको कलर हेर्न सक्नुहुन्छ, दामी देखियो। सो गाइस अब चाहिँ म एकछिनपछि भेट्छु। मम्मी हेलो, के गर्दै हुनुहुन्छ?
हजुर, तरकारी बनाउँदै हुनुहुन्छ?
के तरकारी बनाउँदै हुनुहुन्छ?
साग।
सो गाइस अनि मम्मी चाहिँ यहाँ तरकारी बनाउँदै हुनुहुन्छ। अनि अब म चाहिँ एकचोटि दाइ भाटीमा जान्छु। दाइ चाहिँ के गर्दै हुनुहुन्छ म हजुरहरूलाई देखाउने नै छु। हेलो दाइ, के गर्ने?
हेलो, माछा रेडी हुँदैछ।
ए है पुरै। सो गाइस अनि यहाँ चाहिँ सबै सकिसक्यो। अब चाहिँ यति नै हो, 1 किलो माछा यति, कति थोरै, यति त अब मैले खाइदिन्छु। तपाईँ कति खानुहुन्छ?
खाने हो सबै।
कति? चाहिँ यहाँ दाइले प्याज टमाटर काट्दै हुनुहुन्छ, किनकि त्यसमा हाल्न त यो चाहियो।
चक्कु नि कस्तो नलाग्ने चक्कु,
लौ यो चक्कु यस्तो लाग्ने छ, तपाईँहरू आएर एकचोटि काटेर हेर्न सक्नुहुन्छ कति कति लाग्ने छ।
चक्कु लाग्दै लाग्दैन। ल
हेर्नु है कसरी काट्नु भयो, कति कति लाग्ने होला आफै अनुमान गर्नु त। अब यो
के भयो त चक्कु त?
मार हान्न पर्यो चक्कुले।
हे तेरी। हामी चाहिँ अब खुर्सानी काट्दैछौँ। प्याज टमाटर रेडी भइसकेको छ। अनि यति खुर्सानी हालेर
खुर्सानी हेर्न सक्नुहुन्छ,
रेडी। अकबरे खुर्सानी भन्छ यसलाई चाहिँ। तपाईँहरूतिर पाउँछ कि पाउँदैन।
प्याज र टमाटर चाहिँ काटिसक्नुभयो, अब खुर्सानी काट्दै हुनुहुन्छ। अब चाहिँ यहाँ रेडी हुँदैछ, मम्मीले चाहिँ टमाटर भुट्दै हुनुहुन्छ,
लसुन यता रेडी हुँदैछ।
लसुन यता दाइले रेडी गर्दै हुनुहुन्छ। अनि
लसुन नै कति सानो सानो हो क्या।
हेर्नु उहाँहरूको मेहनत, कहिले काम नगर्ने मान्छेले आज यस्तो विधि काम गर्नुभएको। खुसी लाग्ला है मम्मी तपाईँलाई त दाइले काम गरेर देखेर। मम्मीले यहाँ मरमसला जति चाहिन्छ नि, जे जति चाहिन्छ सबै हाल्दै हुनुहुन्छ।
केही सुने छैन हौ मैले।
अनि यहाँ चाहिँ हेर्नु न गाइस, केही छैन के, यस्तो हो, केही छैन हाम्रो घर। मम्मीले केही ल्याउँदैन, सबै खाली बनाएर राख्छ भनेर भन्दिनँ, हाम्रो घर सबै छ। क्या दामी देखिरहेको छ हेर्नु।
माछाको लागि चट्ट ग्रेभी रेडी भइसक्यो गाइस।
माछाको लागि चाहिँ सबै ग्रेभीहरू रेडी भइसक्यो, अब यसलाई हाल्न बाँकी छ। हेर्नु न कस्तो दामी देखियो। अब चाहिँ मम्मीले माछा हाल्दै हुनुहुन्छ।
सरर हाल न थाल्दै।
अँ के गरेर हाले? खै म हालिदिन्छु। ए सबै हो के, सबै खाने होइन र भने आज?
सबै होइन भने
मम्मी
त्यो पुग्छ दिदी कि?
के थाहा, सबै बनाउने त।
त्यो टाउको पनि हाल्दै
दामी देखिरहेको छ कि। अब बनाउने मान्छे चाहिँ हाम्रो मम्मी, उहाँले कस्तो बनाउनुहुन्छ। सो हामी खाएर भन्नेछौँ। सो गाइज अब चाहिँ हाम्रो यहाँ सबै खानाहरू रेडी भइसकेको छ। अनि हामीले खानामा के के बनायौँ भन्ने चाहिँ म हजुरहरूलाई देखाउँछु। सो हेर्नु होला, हेर्नु न। सो गाइज यो साग, दाल, माछा अनि चाहिँ के अरे भात। सो गाइज हाम्रो चाहिँ यति सबै बनेको छ।
माछा अलिक राम्रोसँग देखा माछालाई।
माछा हेर्नु न, वाउ दामी। सो गाइज अब चाहिँ हामीले सबै खानाहरू रेडी बनाइसक्यौँ, हेर्न सक्नुहुन्छ। हामी अहिले घरमा चाहिँ 4 जना छौँ, खासमा भएको चाहिँ 5 जना हो कि, तर एउटा दाइ घरमा हुनुहुन्न, काठमाडौँ हुनुहुन्छ, उहाँ चाहिँ आउनु भएको छैन। अनि हेर्नु न कस्तो दामी देखेको छ, साग चाहिँ दामी देखेको छ। अनि सो म मेरो कान्छो दाइलाई नि एकदम धेरै मिस गरिरहेको छु। कृपया झन् भिडियो हेर्दै हुनुहुन्छ भने मलाई पनि मिस गरिरहनु भएको छ होला। अनि हेर्नु न गाइस, हाम्रो मम्मीले चाहिँ यति धेरै लाउँछ कि एकजनालाई, हेर्नु न कति धेरै छ। तिमी किन यस्तो गर्छौ भन त, किन यति धेरै धेरै लाउँछौ? कृपया बोल्नु होला क्यामेरामा,
ए बोल्न पर्दैन
भन न किन यति धेरै धेरै खाना पस्किन्छौ?
खानालाई।
खाना होइन। सो गाइस हाम्रो मम चाहिँ यति धेरै किन पस्किनुहुन्छ भन्दाखेरि हाम्रो ममलाई अहिले फेरि पछि थप्न चाहिँ अल्छी लाग्छ कि, त्यही भएर
मिठो लाग्दैन क्या मलाई, त्यही भएर।
मिठो के लाग्दैन अरे, मिठो खान पर्छ है, मिठो खान पर्छ, त्यही माथि थप्न अल्छी गर्छ, त्यही भएर यस्तो गर्नुहुन्छ उहाँ।
मिठो
हामी खाना खाँदैछौँ, सबै रेडी भएर चाहिँ खाना खान लागेको। अनि सबैजनाले खाना खाँदै हुनुहुन्छ, म र ड्याडीले चाहिँ खानु भएन, ड्याड र म चाहिँ अहिले एकछिनमा खान्छौँ। अनि यसो हेर्नु होला उहाँहरू चाहिँ खाना कस्तो भयो। हेलो,
मिठो।
कसले बनाएर यो मिठो ह?
मैले बनाएको
अनि सो गाइज हाम्रो दाइ चाहिँ यता हुनुहुन्छ, म दाइलाई पनि देखाउने छु, उहाँलाई सोध्ने छु कस्तो छ खाना। हेलो,
मिठो छ, एकदम मिठो छ।
यता हेर्नु न। अनि अरू केही? वाउ,
तपाईँहरू पनि यसरी नै बनाउनु होला, धेरै मिठो खाना पाउनुहुनेछ।
खाना हो।
यो खाना चाहिँ मम्मी
माछा मैले
ल ल खाऊ नि त तिमीले, तिमीले खाऊ ल।
र दाइ मिलेर बनाउनु भएको। अनि तपाईँ खानु त एकचोटि, तपाईँलाई कस्तो लाग्यो?
माछा नि खानु, माछा हाल्नु,
वाउ, खुर्सानी, उहाँले चाहिँ खुर्सानी दामी खानुहुन्छ।
माछा हालेर खानु
झोलले हाल्नु न, खाएर भन्नु त कस्तो भयो? वाउ, दामी दामी।
है, दामी छ।
स्पेसल मिठो
हेर्नु न
छ, माछा टाउको छ है।
कस्तो लाग्यो तपाईँलाई?
एकदम मिठो लाग्यो मलाई।
सबैलाई मिठो लाग्यो अरे।
बनाउने मान्छेलाई धन्यवाद।
अनि अरू? सो गाइस अब चाहिँ हामी सबैजनाले खाना खाएर बसिसक्यौँ। उहाँले पनि खाइसक्नुभयो, उहाँ चाहिँ खाँदै हुनुहुन्छ, अनि दाइले पनि खाइसक्नुभयो। सो त्यही हो आजको भिडियो पनि हजुरहरूलाई के कस्तो लाग्यो सबैजनाले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।
हस् त, धन्यवाद।
हस् त, धन्यवाद।
यस्तै यस्तै भिडियो हेर्नुको लागि।
Thanks for watching my video. Love you all. Jay Nepal.